नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हामीले नेपाल नेत्रहीन संघको दशौं केन्द्रीय महाधिवेशनका विषयमा तयार पारिएको एक सामग्री र नेपाल हेमोफिलिया सोसाइटीका अध्यक्ष तथा अपाङ्गता अधिकार कर्मी वेदराज ढुङ्गानाको सङ्घर्षको कथा लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। यही असोज 27 र 28 गते नेपाल नेत्रहीन संघको दशौं केन्द्रीय महाधिवेशन मकवानपुर जिल्लाको हेटौँडामा सम्पन्न भएको छ। सो महाधिवेशनले रमेश पोखरेलको अध्यक्षतामा आगामी 3 वर्षको लागि 17 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। सो महाधिवेशनले दृष्टिविहीन व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी तथा प्रविधिमा पहुँच पुर्याउने उद्देश्यका साथ 11 बुँदे हेटौँडा घोषणापत्र पनि जारी गरेको छ। आजको हाम्रो यो अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि यसै महाधिवेशनका विषयमा महाधिवेशन स्थल हेटौँडाबाट हाम्रा साथी खोमराज शर्माले सामग्री संकलन गरेर ल्याउनु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्रीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले तयार पार्नुभएको एक सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथ साथी शर्मिला विश्वकर्मा।
यो आवाज नेपाल नेत्रहीन संघको दशौं केन्द्रीय महाधिवेशनको उद्घाटन कार्यक्रमको हो। राष्ट्रिय एकता, समावेशिता, संघीयता, नयाँ नेपालको आधार, शिक्षा, स्वास्थ्य, रोजगारी र प्रविधिमा पहुँच दृष्टिविहीनको मौलिक अधिकार भन्ने मूल नारासहित नेपाल नेत्रहीन संघको दशौं केन्द्रीय महाधिवेशन यही असोज 27 र 28 गते मकवानपुर जिल्लाको हेटौडामा सम्पन्न भएको छ। सो महाधिवेशनले रमेश पोखरेलको अध्यक्षतामा आगामी 3 वर्षका लागि 17 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। नेपाल नेत्रहीन संघको नयाँ कार्य समितिको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुहुन्छ नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू।
जति पनि आउनु भएको छ एकदम उत्साहका साथ आउनु भएको छ र उहाँहरूको जुन यो टिम हेर्दाखेरि सफलतापूर्वक कार्य गर्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ। अहिलेको जुन हाम्रो 3 वर्षे कार्यकाल हो, अहिले हाम्रो नारा नै राष्ट्रिय एकता, स्वाधीनता र समावेशिता, जस्तै शिक्षा, स्वास्थ्य, रोजगारमा दृष्टिविहीनहरूको मौलिक अधिकार भन्ने हाम्रो एउटा नारा हो। पहिला अब नेपाल नेत्रहीन संघ जिल्ला जिल्लामा मात्रै थियो, अब हामी स्थानीय तहसम्म पुग्नुपर्ने अवस्था छ। उहाँहरूले यो नयाँ परिप्रेक्ष्यमा सफलताका साथ काम गर्नुहुनेछ भन्ने कुरामा नेपाल नेत्रहीन संघ विश्वस्त छ र उहाँहरूको सफल कार्यकालको लागि हामी शुभकामना व्यक्त गर्दछौँ। र जुन 11 बुँदे यो हेटौँडा घोषणा पत्र जुन जारी भएको छ त्यसमा दृष्टिविहीनहरूको तमाम अधिकारहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू, पहुँचका कुराहरू, कानुनी अधिकारका कुराहरू, यी सब कुराहरू छन्। त्यसलाई कार्यान्वयन गर्नमा उहाँहरू लाग्नुहुनेछ भन्ने कुरा हामीले आशा राखेका छौँ।
नेपाल नेत्रहीन संघको स्थापना विक्रम सम्वत 2049 साल माघ 8 गते काठमाडौँमा भएको हो। यो संस्थाले अहिले आफ्नो स्थापना कालको 25औं वर्षको अवसरमा रजत महोत्सव पनि मनाइरहेको छ। नेपाल नेत्रहीन संघको दशौं महाधिवेशनलाई सफल पार्नको लागि 35वटा जिल्लाबाट 122 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यो नयाँ कार्य समितिले अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्षमा निर्विरोध निर्वाचित गरेको थियो। नेपाल नेत्रहीन संघले दृष्टिविहीन व्यक्तिहरूको विकासको लागि सहयोग गर्दै आएको र यो नयाँ कार्य समितिले पनि आगामी दिनमा प्रविधिमा उनीहरूको पहुँचको लागि काम गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता अधिकार र विकासका लागि क्रियाशील नेपालका अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेल।
म आफू दृष्टिविहीन भइसकेपछि यो जिन्दगी अब कसरी बिताउँछु होला भन्ने एउटा असमञ्जसको अवस्थामा रहँदा यो संस्थामा पुगेर मैले मेरो वृत्ति विकासको एउटा बाटो देखेँ। मैले जुन किसिमको एउटा ख्याति र जुन किसिमको अनुभव प्राप्त गरेको छु, दृष्टिविहीनहरूको माझमा प्रविधिको पहुँचबाट दृष्टिविहीनहरूले एउटा सक्षम नागरिकको रूपमा काम गर्न सक्छन् भन्ने कुराको सुरुवात 2000मा नेपाल नेत्रहीन सङ्घले कम्प्युटरको तालिमबाट सुरुवात गरेको। दशौं महाधिवेशनबाट जुन कार्य समिति बन्छ, यो कार्य समितिले पनि दृष्टिविहीनहरूको एकतालाई मजबुत गरेर अझ हाम्रो आन्दोलनलाई नेपालको अपाङ्गता जगतको उत्कृष्ट आन्दोलन बनाउनलाई सक्षम हुन्छ र प्रविधिको विकासबाट सबै दृष्टिविहीनहरूलाई आज उठाइएको नारा सार्थक गराउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै धन्यवाद।
नेपाल नेत्रहीन संघले आफ्नो स्थापना कालदेखि नै दृष्टिविहीन व्यक्तिहरूको लागि पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। जस अन्तर्गत छात्रवृत्ति वितरण, कम्प्युटर तालिम, गमनशीलता, सिपमूलक एवं व्यावसायिक तालिम, घरधुरी सर्वेक्षण, निर्ब्याजी ऋण उपलब्ध, आँखा उपचार, रोजगारीको लागि पहल लगायतका कामहरूलाई निरन्तरता दिँदै आएको छ। अबको यो नयाँ कार्य समितिले पनि यस्ता कार्यहरूलाई निरन्तरता दिँदै सबै निकायहरूमा दृष्टिविहीन व्यक्तिहरूको हक, हित र अधिकारको लागि सक्रिय रूपमा काम गर्नेछ। विभिन्न जिल्लाहरूमा रहेका शाखाहरूलाई स्रोत र साधनले सम्पन्न बनाउन नेपाल नेत्रहीन संघको यो नयाँ कार्य समितिको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुहुन्छ नेपाल नेत्रहीन युवा संघका अध्यक्ष कलाधार भण्डारी।
नेत्रहीन युवा संघ नेपाल पनि नेपाल नेत्रहीन संघको भगिनी संस्था हो। यो 3 वर्षको अवधिमा प्रवेशिका परीक्षामा दृष्टिविहीनका निम्ति अतिरिक्त समयको व्यवस्था थिएन। यही नेत्रहीन युवा संघ नेपाल हो र नेपाल नेत्रहीन संघ हो जसले पहल कदमी गरेर हामीले परीक्षामा सहयोगी लेखक राखेर परीक्षा दिने दृष्टिविहीनहरूका निम्ति प्रवेशिका परीक्षा, उच्च माध्यमिक शिक्षा परिषदको परीक्षा र त्रिभुवन विश्वविद्यालयको परीक्षामा थप 1 घण्टा समय हामीले छुट्याउन सफल भएका थियौँ। अब हामी दृष्टिविहीनहरू रोजगारीमा जोडिनुपर्छ। नेपाल नेत्रहीन संघ हामीले यो 3 वर्षको दौरानमा हाम्रा शाखालाई पनि केन्द्र जस्तै स्रोत र साधनले सम्पन्न योग्य शाखा बनाउनका निम्ति गुरु योजना तर्जुमा गर्ने सन्दर्भमा यो अधिवेशनले ऐतिहासिक निर्णय पुरा दिन सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
नेपाल नेत्रहीन संघको नयाँ कार्य समितिमा अध्यक्षमा रमेश पोखरेल, वरिष्ठ उपाध्यक्षमा सुरेश चन्द्र नेउपाने, उपाध्यक्षमा दावा शेर्पा, महासचिवमा शिशिर खनाल, कोषाध्यक्ष सुगम भट्टराई र सचिवमा कलाधार भण्डारी चयन हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा सीता सुवेदी, इच्छा केसी, शिला घिमिरे, पवित्र कोइराला, खोमराज शर्मा, भोजराज पाण्डे, शिव चापागाई, राजेन्द्र दुलाल छेत्री, सीता बराइली, आलोक पुरवार, पदम सुब्बा चयन हुनुभएको छ। त्यसैगरी निर्वाचन आयोग संयोजकमा डाक्टर लक्ष्मण गेवाली, सदस्यहरूमा शोभा पौडेल र भावुकजङ थापा रहनुभएको छ भने लेखा आयोग संयोजकमा निरा अधिकारी, सदस्यहरूमा शकुन्तला पोखरेल, विजय लामिछाने रहनुभएको छ। त्यस्तै गरी सल्लाहकारमा डाक्टर वीरेन्द्रराज पोखरेल, द्रोणाचार्य निरौला, रूपा राई, गोपाल भूषाल, दीपक माझी र हरिशरण विष्ट रहनुभएको छ। दृष्टिविहीन व्यक्तिहरूको लागि नेपाल नेत्रहीन संघले महत्वपूर्ण भूमिका खेलेको भन्दै आगामी दिनमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि सहयोग गर्ने बताउनुहुन्छ महिला बालबालिका कार्यालय मकवानपुर जिल्लाकी सामाजिक शाखा प्रमुख शान्ति विश्वकर्मा।
नेत्रहीन संघलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। नेत्रहीन संघ नेपालले विगत 25 वर्षदेखि चाहिँ दृष्टिविहीन व्यक्तिहरूको क्षेत्रमा र अधिकार प्रवर्धन गर्न, संरक्षण गर्ने क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको हामीले पायौँ र आगामी दिनमा पनि यसरी नै दृष्टिविहीन व्यक्तिहरूको हक हित संरक्षणको लागि, उहाँहरूको क्षमता विकासको लागि, पुनर्स्थापनाको लागि यस सङ्घले महत्त्वपूर्ण भूमिका खेल्दै जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र जिल्लामा पनि नेत्रहीन संघसँग हामीले समन्वय र सहकार्य गर्दै आइरहेका छौँ। हामीले महिला तथा बालबालिका कार्यालय मकवानपुर र हाम्रो 75 जिल्लामा रहेका महिला तथा बालबालिका कार्यालय मार्फत पनि अपाङ्गताको क्षेत्रमा, दृष्टिविहीन व्यक्तिहरूको क्षेत्रमा, उहाँहरूको हक हित प्रवर्धनको क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। दृष्टिविहीन व्यक्ति लगायत सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा उहाँहरूको अधिकार प्रवर्धन, क्षमता विकास, पुनर्स्थापनको लागि लागि परेको यहाँहरूलाई सर्वविदितै छ र आगामी दिनमा पनि हामी लाग्ने नै छौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
नेपाल नेत्रहीन संघले यही असोज 27 र 28 गते मकवानपुर जिल्लाको हेटौडामा सम्पन्न केन्द्रीय महाधिवेशनले दुईजना उपाध्यक्ष निर्वाचित गरेको छ, जसमा एकजना वरिष्ठ उपाध्यक्ष र एकजना महिला उपाध्यक्ष निर्वाचित हुनुभएको छ। 17 जना नयाँ कार्य समितिमा 5 सिट महिलाहरूको लागि र त्यसमा पनि दलित महिलालाई पनि समावेश गरिएको छ।
सो महाधिवेशनमा प्रतिनिधिहरू, सहयोगीहरू, स्वयंसेवक तथा नेपाल नेत्रहीन संघका कर्मचारीहरूसहित 250 जनाको सहभागिता रहेको थियो। यो महाधिवेशनबाट आउनुभएका कार्य समितिहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्नो तर्फबाट आवश्यक सहयोग गर्ने बताउनुहुन्छ सो महाधिवेशनको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत।
तपाईँहरूको यो केन्द्रीय महाधिवेशन अत्यन्तै भव्यताका साथ सफल होस्, यो हार्दिक शुभकामना छ मेरो। मकवानपुर जिल्लामा नेत्रहीन मित्रहरूको लागि के गर्नुपर्छ, बजेट राख्नको निमित्त अगाडि नै त्यो निवेदन प्राप्त होस्। सम्पूर्ण मकवानपुर जिल्लाका नेत्रविहीनहरूको लागि के गर्न पर्ने हो, तत्पश्चात आगामी बजेटमा त्यो शीर्षकमा पैसा राखिदिने उद्घोष गर्न चाहन्छु। नेत्रहीन साथीहरूलाई के गर्नुपर्ने हो मलाई आओस्।
नेपाल नेत्रहीन संघको 10औं केन्द्रीय महाधिवेशनले राष्ट्रिय एकता, समावेशिता, संघीयता, नयाँ नेपालको आधार, शिक्षा, स्वास्थ्य, रोजगारी र प्रविधिमा पहुँच दृष्टिविहीनहरूको मौलिक अधिकार भन्ने नारालाई सार्थक बनाउनका लागि 11 बुँदे हेटौडा घोषणा पत्र पनि जारी गरेको छ। सो घोषणा पत्रमा राष्ट्रिय पुनर्संरचनामा यसको संघीय, प्रादेशिक तथा स्थानीय तहमा दृष्टिविहीनहरूको सहभागिता, सबै प्रादेशिक तथा स्थानीय निकायहरूमा सञ्जाल निर्माण, सहकार्य, बनेका नीति नियम कार्यान्वयन, शिक्षा, स्वास्थ्य, रोजगारी र प्रविधिमा पहुँच पुर्याउने कुराहरू समावेश गरिएको छ। यो नयाँ कार्य समितिले दृष्टिविहीन व्यक्तिहरूका अन्य सवालहरूका साथै प्रविधिमा पहुँच पुर्याउनका लागि कार्ययोजना बनाएर काम गर्ने बताउनुहुन्छ नेपाल नेत्रहीन संघका नवनिर्वाचित अध्यक्ष रमेश पोखरेल।
नेपाल नेत्रहीन सङ्घले विगतमा गरेका क्रियाकलापहरूलाई समीक्षा गर्दै हामीले विभिन्न कार्ययोजनाहरू चाहिँ आगामी 3 वर्षको लागि हामीले त्यहाँबाट पारित गरेका छौँ। नेपाल नेत्रहीन सङ्घले आगामी 3 वर्षको लागि एउटा कार्ययोजना बनाएको छ। सबै प्रदेशमा एक एकवटा नेत्रहीन सङ्घ रहने र स्थानीय निकायमा पनि सम्भव भएसम्म गाउँपालिकासम्म नेत्रहीन सङ्घको चाहिँ कमिटीहरू चाहिँ बनाउने र त्यही ठाउँमा चाहिँ दर्ता गरेर स्थानीय स्रोत र साधनलाई तत्त ठाउँमा नै प्रयोग गर्ने गरी हामीले चाहिँ एउटा विधान ड्राफ्ट गरेका थियौँ र त्यो विधान पनि पारित भइसकेको छ। प्रविधिमा जहिलेसम्म दृष्टिविहीनहरूको पहुँच पुग्दैन तबसम्म दृष्टिविहीनहरूका अवरोधहरू, दृष्टिविहीनहरूलाई अगाडि बढ्न चाहिँ अवरोधहरू, थुप्रै अवरोधहरू छन्। त्यो अवरोधहरू पार गर्नको लागि दृष्टिविहीनहरूले प्रविधिमा पहुँच पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले प्रविधिलाई चाहिँ बढी जोड दिएका छौँ केन्द्रीय तहदेखि स्थानीय तहसम्म। अहिले सरकारले जे जति नीति नियमहरू, ऐन कानुनहरू तयार गरेका छ, धेरै जसो ऐन कानुनहरू कागजमा मात्रै सीमित छ। अबका दिनमा चाहिँ त्यो ऐन कानुनहरू कार्यान्वयन गर्नको निमित्त नेपाल नेत्रहीन सङ्घ अब कानुनी उपचार पनि नेपाल नेत्रहीन सङ्घले खोज्नुपर्छ भन्ने हामीलाई लाग्छ। अहिले हामीले अहिलेको संविधानमा पनि केही अपाङ्गता भएका व्यक्तिहरूको बारेमा संविधानले बोलेको छ, त्यसलाई कार्यान्वयनको फेजमा चाहिँ लानको लागि चाहिँ हामीले वकालत र पैरवी त गरिरहेयौँ, यसलाई निरन्तरता दिन्छौँ नै। दस्तावेज सरकारले बनाएको छ, त्यो दस्तावेजभित्र टेकेर हामीले कानुनी उपचार पनि खोज्नुपर्छ र त्यो अनुसारको चाहिँ हामीले कार्ययोजनाहरू बनाएका छौँ।
दाई सन्चै हुनुहुन्छ? बधाई छ है हजुरलाई, चुनाव जित्नु भएछ नि। अब त नीति नियम, योजना, कार्यक्रम तथा बजेट पनि स्थानीय तहको सरकारले नै बनाउँछ रे नि, हो त दाई?
हो नि बहिनी, बरु तपाईँले पनि अपाङ्गता क्षेत्रमा के के काम गर्न आवश्यक छ तुरुन्त योजना बनाएर जनप्रतिनिधिहरूलाई दिइहाल्नुहोस् है। अब त जनताले घर दैलोमा नै आफ्नो अधिकार लिन पाउने भएका छन् नि।
हुन्छ नि दाई, म आज नै सबै अपाङ्गता भएका महिलाहरूसँग छलफल गरी योजना बनाउनतिर लागिहाल्छु। बरु मलाई ढिलो भयो, सबैलाई खबर पनि गर्नु छ, त्यसैले म हिँडेँ है त।
कतै तपाईँले पनि आफ्नो स्थानीय तहको नीति नियम र योजना बनाउँदा अपाङ्गता भएका महिलाहरूलाई छुटाइरहनु भएको त छैन?
तपाईँ हामी सबै मिली अपाङ्गता भएका महिलाहरूको मानव अधिकार स्थापित गर्न आजैदेखि आफ्नो ठाउँबाट लागौँ।
सीबीएमको सहयोगमा नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा हामी नेपाल हेमोफिलिया सोसाइटीका अध्यक्ष वेदराज ढुङ्गानाको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ। वेदराज ढुङ्गाना हेमोफिलियाको कारण शारीरिक अपाङ्गता हुनुहुन्छ। लमजुङ जिल्लाको दुराडाँडा वडा नम्बर 1 मा जन्मनुभएका वेदराजका दुईजना दाजुहरू पनि हेमोफिलियाकै कारण सानै उमेरमा मृत्यु भएको थियो। अहिले वेदराज ढुङ्गाना र उहाँका भाइलाई पनि फ्याक्टर 8 को कमीको कारण हेमोफिलिया भएको छ। हेमोफिलियाको कारण शारीरिक अपाङ्गता भए पनि घर परिवारको साथ र सहयोगले वेदराज ढुङ्गाना अपाङ्गता अधिकारको लागि निरन्तर लागिरहनु भएको छ।
हाल उहाँ साझा प्रकाशनमा कार्यरत पनि हुनुहुन्छ। उहाँकै जीवन सङ्घर्षको बारेमा अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले कुराकानी गर्नुभएको थियो। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
म वेदराज ढुङ्गाना चाहिँ नेपाली हेमोफिलिया सोसाइटीको अध्यक्ष छु। मेरो जन्म 2028 सालमा लमजुङ दुर्गामा भएको हो, वार्ड नम्बर 1, र अहिले चाहिँ सुन्दर बजार नगरपालिका भन्छन्, त्यसको चाहिँ वार्ड नम्बर 4 मा पर्छ। मेरो बुवाको नाम यदुनाथ सरल हो र आमाको नाम चाहिँ यमुना ढुङ्गाना हो। मेरो 2 जना दाजुभाइ र 6 जना दिदीबहिनी। हेमोफिलिया पहिलेदेखि मेरो दाजुहरूलाई पनि नियमित रक्तस्राव भएर नै बितेको कारणले मलाई पनि त्यस्तो हातगोडाहरू सुनिने दुख्ने होइन, अनि सानो घाउ रक्तस्राव भइराख्ने भएपछि यो हाम्रो जेनेटिक नै रहेछ, सबैलाई देखियो हाम्रो चाहिँ भन्ने त्यहाँ भइरहेको थियो। अनि त्यसपछि एकपटक कान्तिमा जचाउन आइयो। कान्तिमा जचाउन आउँदाखेरि सबै हिस्ट्री लिए डक्टरहरूले। उनीहरूले भने कि यो हेमोफिलिया हो, अब यसको उपचार छैन, तपाईँहरूले अब यसको लागि नियमित रूपमा चाहिँ अलि रेखदेख गर्नुपर्छ, सल्लाह सुझाव दिएथे। 8 वर्ष हुँदाखेरि कान्ति अस्पतालमा। अहिले मेरो भाइलाई पनि छ र मेरो दुईटा दाजुहरू सब भएकै कारणले बितेको हुनाले एउटा दाईको 4 वर्षको उमेरतिर हो, एउटा चाहिँ 8 वर्षमा गएको हो। मेरो चाहिँ फ्याक्टर 8 को कमी छ। अब नेपालको सन्दर्भमा बढी रूढिवादीहरूकोले गाँजेको सामाजिक परिवेशमा पक्कै पनि कतिपय चुनौतीहरू थिए। यसको फ्यामिलीहरूमा चाहिँ छुनै हुन्न अथवा कतै घाउचोट बनायो भने हामीलाई दोष आउँछ, केही भयो भने यिनीहरू मर्छन् भन्ने धारणाले चाहिँ जगडेको थियो। अनि हामीलाई चाहिँ झट्टै एक्टिभिटीहरूमा खेलकुदहरूमा सहभागी हुँदैन थियौँ। सामाजिक क्रियाकलापहरूमा काम हुने नाता सम्बन्ध गर्दा पनि यो यिनीहरूका छोरीहरूको लागि अलिकति बिहा गर्नुहुन्न अनि थाहा पाएकाले नगर्ने हुन्थ्यो र नथाहा पाएकाले बिहा गर्थे, सम्बन्ध जोड्थे। त्यस्तै मेरो विवाह भएको छ 2058 सालमा र मेरो विवाह चाहिँ माघी विवाह नै भएको हो। तर पनि त्यति बेला मैले आफ्नो समस्या बताएर बिहा गरेको हो। अहिले मेरो एउटा छोरी छ। वैवाहिक सम्बन्ध एकदम राम्रो छ, सौहार्दपूर्ण वातावरणमा हामीले जीवनयापन गरिरहेका छौँ। म हेमोफिलिया जगतमा यो क्षेत्रमा केही गर्नुपर्छ, केही लाग्नुपर्छ भन्ने लाग्यो र मैले चाहिँ यसैमा आफूलाई इन्भल्भ गराएर अहिलेसम्म कन्टिन्यू 20-22 वर्षसम्म मैले यसमा सेवा गरेँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कतिपय पदमा रहेर व्यक्तिगत रूपमा चाहिँ म संस्थामा भाषा सम्पादनको काम गर्छु। मेरो पेसा चाहिँ भाषा सम्पादन हो, संस्था चाहिँ साझा प्रकाशनमा हो। हेमोफिलिया यस्तो हो भनेर चिनाउनको लागि र बुझाउनको लागि एकदम चुनौती छ, किनभने यो महिलालाई हुँदैन पुरुषलाई हुन्छ भनेर बुझाउनु पर्यो। एक्स क्रोमोजोम अन्तर्गत जेनेटिक रूपमा चाहिँ वंशानुगत रूपमा चाहिँ ट्रान्सफर हुन्छ। अपाङ्गताको क्याटेगोरीभित्र यसलाई पारेको छ अपाङ्गता अधिकार सम्बन्धी ऐन, त्यसमा चाहिँ हेमोफिलियालाई 8औं नम्बरको क्याटेगोरीमा राखेको। एसएलसी 2046 सालमा यो गाउँकै सर्वोदय हाई सेकेन्डरी स्कुल भन्ने छ, द्वितीय श्रेणीमा। आइए पनि मैले 2049 सालमा द्वितीय श्रेणीमा पास गरेको हो र 51 सालमा मैले बिए पनि द्वितीय श्रेणीमा पास गरेको र आइए चाहिँ वीरेन्द्र बाबु क्याम्पस चितवनबाट गरेँ।
कलेजको नाम?
बिए चाहिँ यहीँ रत्नराज्यमा ट्रान्सफर गरेर यहाँबाट पास। मेरो पहिले दाहिने घुँडा विशेष गरी दुखिरहेको थियो, एकदम सोइलिङ हुने, अत्यधिक पीडा हुने, पछि पछि अरू अङ्ग पनि जोइन्टहरू जोर्नीहरूमा विशेष गरी दुख्ने भएर हातको कुइनामा पनि अनि गोलीगाँठाहरूमा पनि दुख्न थाले र त्यसपछि शारीरिक विकृति आउन थालिहाल्यो। त्यसरी नै यस्तो अपाङ्गताको सिर्जना भएको। आगामी दिन पनि मेरो यो समाजसेवा मेरो निरन्तरता नै रहन्छ कुनै न कुनै प्रकारबाट होइन। घर परिवारको साथ त मेरो एकदम मैले जे गर्नुपर्छ भनेपछि उहाँहरूले सबैले साथ दिने नै थियो। घर परिवारबाट मैले सहयोग पाएको। हाम्रा हेमोफिलिक साथीहरू पनि हेमोफिलियाबाट पीडित भएर चाहिँ जसले केही नठानिकन आफ्नो जीवनलाई चाहिँ कसरी उज्जवल बनाउने भन्नेतिर लाग्नु छ। एउटा हेमोफिलिया केही नै होइन, यो उपचार हुन्छ, यसको ढिलो चाँडो सम्बोधन हुन्छ र हामी पनि अन्य नागरिक सरह जीवनयापन गर्ने अवस्थामा हामी पुग्छौँ छिट्टै भन्ने मेरो सबैलाई शुभकामना छ।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
रिसेटको 15औं साधारण सभा एवं 5औं महाधिवेशन तनहुँमा सम्पन्न भएको छ। उक्त 15औं साधारण सभा एवं 5औं महाधिवेशनले प्रकाश पन्थको अध्यक्षतामा 17 सदस्यीय सर्वसम्मत नयाँ कार्यसमिति चयन गरेको छ, जसमा सदस्यहरू सीतादेवी कुँवर, दामोदर रेग्मी, सन्तबहादुर थापा, विभा परियार, कृष्ण प्रसाद अधिकारी, किरण श्रेष्ठ, संकल्प ढकाल चयन हुनुभएको छ। त्यसैगरी तनहुँका 10 स्थानीय तहका गाउँ नगर सरोकार समितिका अध्यक्षहरू स्वतः पदेन सदस्य रहनेछन्। कार्य समितिको आगामी बैठकले उपाध्यक्ष, महासचिव र कोषाध्यक्षको जिम्मेवारी तोक्नेछ। नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। अपाङ्ग उत्थान समिति जलजला गाउँपालिका 5 पर्वतमा अपाङ्गता भएका व्यक्तिहरूको लागि सहयोगी सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न भयो। सो कार्यक्रममा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि बैशाखी, श्रवण यन्त्र, चस्मा लगायतका सहयोगी सामग्री वितरण गरिएको थियो भने विपन्न वर्गका 6 जनालाई नगद रु 2000 रुपैयाँ पनि हस्तान्तरण गरिएको पर्वतबाट हाम्रा साथी संगीता पौडेलले पठाएको समाचारमा जनाइएको छ। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 4 22 49 68 र 01 4 23 95 86मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
होइन, के भयो तिमीलाई? टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त? किन झगडाएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको। मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झगडाएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ।
तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न पनि सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।